मेलम्ची खोलामा एक्कासी आएको बाढीले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिकामा पर्ने नदी किनारका क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। बाढीका कारण क्षति भएका सडक खुलाई घाइते र बीच बाटोमा अलपत्र सर्वसाधारणलाई गन्तव्यमा पठाउनका लागि प्रयास भइरहेको छ। बाढीका कारण सो क्षेत्रमा मोटरेबल पुल र झोलुङ्गे पुलहरू बगाएको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले बाढीपछि सडक यातायातलाई सुचार गर्न सके सर्वसाधारणलाई राहतका साथै अन्य व्यवस्था गर्न सहज हुने बताए। बाढीपछिको अवस्था बुझ्न मेलम्ची पुगेका काङ्ग्रेस नेता मोहन बस्नेतको टोलीसँग उनले एक्कासी आएको बाढीबाट क्षतिको पूर्ण रूपमा विवरण नआएपछि सबै व्यवस्था स्थानीय तहले गर्ने बताए। अहिले भने तत्काल सडक खुलाउनका लागि नै सरकारले ध्यान दिनुपर्ने उनले जिकिर गरे।
यहाँ के के गर्नुपर्ने हामी गर्छौँ होइन। तर केन्द्रको नेताहरू गभर्मेन्टको सरकारहरूले दायर तपाईँहरूले लाएर के गरिदिनु पऱ्यो भने अब यतातिर मान्छे बिरामी भयो भने यो मान्छेलाई चाहिँ काठमाडौँमा पुर्याउने एक्सेस चाहिँ कसरी गर्ने त? अब त्यसलाई भनेपछि यो यहाँबाट एउटा झोलुङ्गे पुल बाँकी बसेछ यो भूमिश्वरीमा, यो पुलबाट हामी पारी पुऱ्याउँछौँ। त्यो पुललाई त्यो उता यो बाटो छ, यो माथि त्यो चिसो पानी हुँदै कुटुम्चा हुँदै यो बाटोलाई कहाँ कहाँ ग्राभेल हानेर एम्बुलेन्स यो बाटो कुदायो भने यताको बिरामीले यो पारीसम्म होइन।
भनेपछि त्यो यो
अहिले धेरै जसो त हामीले अपग्रेड गरिसकेको छ। त्यही 15-20 किलोमिटरलाई यति तुरुन्त अपग्रेड गर्ने हो भने तपाईँको तुरुन्त त्यो के अरे एम्बुलेन्स काठमाडौँसँग यो सम्बन्ध हुन्छ कि भनेपछि मेन समस्या बिरामी।
के बाटो भन्छ त्यो बाटोलाई?
हजुर, यो सुन्दर जाल हुँदै यो भोटेचौरबाट आउँछ नि, भोटेचौर हुँदै यो चिसो पानी पारी भिन्जङ छ नि, भोटेचौर पारी भिन्जङ त्यो बाटोमा त केही भएको छैन।
त्यो कुन सडक भन्छ त्यसलाई?
अनि त्यहाँदेखि यो कुटुमसँग हुँदै यो तल त छैन रे फेरि चौर भोटेचौर अनि थाङ्गुने चित्रे कुटुमसँग हुँदै यो माथिको बाटो होइन।
भोटे चौर अनि
किनभने उतापट्टि त फेरि सबै ग्राभेल आउँदैछ, यी त इचोकसम्म हालिसिँदैछ। यहाँबाट कुटुमसाङ घोप्टेयाङ यो इचोक गएर यो थपटार होइन।
चित्रे कुटुङ।
त्यसले धेरै
त्यस कारणले अब हामीले गर्ने भनेको त्यति छ। किनभने यो अर्को चिजहरू त हामी यहाँ लिएर माथि राख्छु, के के गर्नुपर्ने भनेर त्यो गरि नै हाल्छु होइन। त्यस कारण यतातिर त पुल सुल केही छैन त। अब यता हामी एक्सेस बनाउने भनेर लागेको, तर रातो पुल भत्केको छैन त, नभए त हामी त्यो फुलबु भेन्चङ हुँदै त्यो लान्थ्यो, तर त्यहाँ के रातो पुलै लानु भनेपछि यता त एक्सेस छैन।
सो क्रममा काङ्ग्रेस नेता बस्नेतले सर्वसाधारणलाई सुरक्षित स्थानमा राख्ने व्यवस्था गर्नुपर्ने र अन्य क्षति भएका पूर्वाधार निर्माणका लागि आफूहरू जुट्ने बताए। प्राकृतिक प्रकोपबाट भएको क्षतिबाट समस्यामा परेका जनतालाई छिटोभन्दा छिटो राहत उद्धारका काम गर्ने उनको भनाइ छ।
यो चाहिँ हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिका लगायतका यो भेगलाई धेरै ठुलो नोक्सानी गरेको छ। धनजनको क्षति अब अझै हुने सम्भावना छ। त्यसकारणले यो बस्ती सारेर तपाईँले जुन ढङ्गबाट चाहिँ मान्छेलाई व्यवस्थापन गर्न खोज्नु भएको छ, यसको लागि धन्यवाद। र यसको लागि कति टेन्ट आवश्यक पर्छ, खाद्यान्नहरू आवश्यक पर्छ, त्यसका लागि मैले पनि अहिले आउँदाखेरि धेरै कुरा गरेर आइसकेको छु।
हेप्ला
सयौँ बोरा खाद्यान्न र चाहिँ 100वटा भन्दा बढी टेन्टको लागि चाहिँ मैले कुरा गरेर आइसकेको छु र त्यसको लागि हामी सहयोग गर्ने गर्दैछौँ।
इमर्जेन्सी
र अहिले यो बाढीले गर्दाखेरि धेरैवटा मोटरेबल पुल र झोलुङ्गे पुलहरू पनि बगाएको कारणले अहिले यहाँ भोटेचौर, यो थाङकुने, चित्रे कुटुमसाङ, घोप्टेघ्याङ, इचोक, थापाटार यो सडक मर्मत गरेन भने यहाँ बिरामी ओसार्न समस्या पर्यो भन्ने कुरा चाहिँ गाउँपालिकाको अध्यक्षज्यू र पार्टीको सचिवज्यू, हाम्रा चाहिँ महासमिति सदस्यज्यूहरूले कुरा राख्नु भएको छ।
यो छोडिदिनु टिचिङ नाङ्लोसम्म इमर्जेन्सी हेलिकप्टर
यसको लागि म तत्कालै सम्बन्धित निकायमा म कुरा राख्छु र यसको लागि हामी पहल गर्छौँ।
एउटा भेली तर
र बाँचेका जो साथीभाइहरू बाँच्नु भएको छ, यत्रो विपत्ति पर्दा पनि मानवीय क्षति जुन तरिकाले रोकिएको छ यहाँ, त्यसलाई रोक्नका लागि तपाईँहरूले चाहिँ पुरा सावधानी अप्नाउनुहोस् र हामी फटाफट तपाईँहरूलाई चाहिने चाहिँ आवश्यक पर्ने सामग्रीहरू ओसार्न र सहयोग गर्नका लागि पनि हामी तयार छौँ।
रातो पुल हो।
स्थानीयहरूले बाढीबाट धेरै बासिन्दा हराइरहेको बताए। उनीहरूले खोलाको बहाव कहिले घट्ने र कहिले बढ्ने गर्दा त्रास बढेको बताएका छन्। राति खोलाको बहाव घटेपछि सामान निकाल्न खोला छेउका स्थानमा पुग्दा पुनः बहाव बढेको र झन ठूलो क्षति भएको उनीहरूले बताए।
अहिलेसम्म चाहिँ मेलम्ची बजारमा 15-20वटा घर पुरिएको छ। माथि तिपिनी, चौनौटे एरियाका सबै घरहरू चाहिँ पुरेर पसलहरू लिएर आएको भन्ने अनुमान छ।
मान्छे चाहिँ कतिजना के भएको छ अहिलेसम्म
अहिले मान्छे चाहिँ मासतिरको 20-22जना मान्छेहरू बेपत्ता भएको भन्ने अपुष्ट खबर आएको छ।
मेलम्चीमा नि?
मेलम्चीमा चाहिँ 4-5जना मान्छेहरू चाहिँ खोलाको बिचमा परेका थिए, त्यो हेलिकप्टरले निकाल्ने काम सिद्धिएको छ। र अहिले चाहिँ यो खोलाहरूको चाहिँ लेदो मेलम्ची आयोजनाको काठमाडौँ पथान्तरपछि त्यो आयोजनाको 17-18 दिन जमेको पानी चाहिँ बाहिर आयो र त्यो दुइटै खोला मिसिएर चाहिँ यो दुर्घटना भयो भन्ने सर्वसाधारणहरूको अनुमान छ।
त्यो तल माछा पोखरी थियो, त्यो बेसकन बाढी आयो भनेर बाढी त्यो खोलो उतापट्टि त्यो कुलो थुन्न जाँदाखेरि
आज पनि हुनुहुन्थ्यो र नि होइन, त्यही उहाँ नि हुनुहुन्थ्यो भने त्यहाँ
म त घरमा खाना बनाउन लागेको थिएँ बेलुका।
यो कति बजीतिरको घटना हो?
बेलुका 7 बजी।
यो 7 बजी थियो होला।
7 बजेतिर। तपाईँको श्रीमान एक्लै हुनुहुन्थ्यो कि अरू कोही पनि?
7 बजे थियो।
होइन, त्यो माछा पोखरीको साउ अनि अरू दुईजना कहाँ रुकुमको भनेको कहाँको
दुईजना जानुभयो।
अरू साथीहरू पनि थिएन।
कामदारहरू पनि थियो अरे, 4जना एकैपल्ट।
तपाईँहरूको।
बाढीपछि सो क्षेत्रमा सुरक्षाकर्मी लगायत स्थानीयहरू उद्धारमा खटिएका थिए। सम्भावित अन्य दुर्घटनालाई मध्यनजर गर्दै स्थानीयलाई सुरक्षित स्थानमा सारिएको प्रशासनले जनाएको छ।